आम निर्वाचन पर्यवेक्षण समिति जियोकले आगामी निर्वाचनहरु मतदाता मैत्री बनाउन निर्वाचन आयोगलाई सुझाव दिएको छ। जियोकका अध्यक्ष हिमालशमेशर राणाले आगामी निर्वाचनहरु मतदाता मैत्री बनाउन निर्वाचन आयोगलाई सुझाव दिएका हुन्। स्थानीय प्रदेश र प्रतिनिधि सभा निर्वाचन पर्यवेक्षण गरेको जियोकले गत मङ्सिर 10 र 21 गते दुई चरणमा सम्पन्न प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचन मतदाता मैत्री नभएको निष्कर्ष निकाल्दै निर्वाचन आयोगलाई अब हुने निर्वाचनहरु मतदाता मैत्री बनाउन सुझाव दिएको हो। अध्यक्ष राणाले शुक्रबार काठमाडौँमा निर्वाचन पर्यवेक्षण सम्बन्धी प्रतिवेदन सार्वजनिक गर्दै अबदेखि निर्वाचनको मिति फागुनदेखि वैशाखभित्र हुने गरी तय गर्न उपयुक्त हुने आफूहरूको निष्कर्ष रहेको बताएका छन्। जियोकले निजामती कर्मचारी, सुरक्षाकर्मी र विदेशमा बस्ने नेपाली नागरिकलाई पनि मतदान गर्ने व्यवस्था गर्न सरकार र निर्वाचन आयोगको गम्भीर ध्यानाकर्षण गराएको छ। जियोक अध्यक्ष राणाले मतदानबाट वञ्चित नहुने गरी मतदाता नावली अद्यावधिक गर्न पनि निर्वाचन आयोगसँग आग्रह गरेका छन्।
जुन मतदाता तिथिहरू चाहिँ जुन सरकारले तोक्यो भयो, त्यो मतदाता मैत्री भएन। यो पहाडी भेगका मानिसहरूले पनि जाडो मौसममा भोट हाल्नु पर्यो, गर्मी मौसममा मधेसका मान्छेहरू मतदाताहरूले भोट हाल्नु पर्यो। त्यस कारणले अब हुने निर्वाचनहरूमा एउटा मेरो चाहिँ सुझाव के भने इलेक्सन क्यालेन्डरहरू निर्वाचन आयोगले सरकारले तोक्दाखेरिमा मतदाता मैत्री हुनुपर्छ। त्यस कारणले हाम्रो सुझाव के छ भने जियोको अब आगामी हुने चुनावहरूमा हाम्रो निर्वाचन आयोगलाई र नेपाल सरकारलाई सुझाव के छ भने यो चुनावहरू यथाशक्य फागुनदेखि चैतभित्रमा, फागुनदेखि वैशाखभित्र 3 महिनाभित्र होस्। निर्वाचनको यज्ञमा काम गर्ने कर्मचारीहरू, निजामती कर्मचारीहरू, सुरक्षा कर्मचारी, सुरक्षा फोर्समा काम गर्ने कर्मचारीहरूले भोट हाल्न पाएनन्। अब मेरो निर्वाचन आयोगलाई के सजेसन छ भने अब आगामी निर्वाचनमा उनीहरूले भोट हाल्न पाउने व्यवस्था गरिनुपर्छ। त्यस्तै दुर्भाग्य के छ भने हाम्रो देशमा चाहिँ धेरै युवाहरू चाहिँ यहाँ रोजगारी नपाएर विदेश गएका छन्, तिनीहरूले पनि भोट हाल्ने व्यवस्था हुनुपर्छ।
जियोकले आचार संहिता पालना गराउन निर्वाचन आयोगलाई सरकारले आवश्यक सहयोग गर्नुपर्ने निष्कर्ष पनि निकालेको छ। त्यसैगरी मतदाता परिचय पत्र स्थानीय स्तरमै वितरण गर्ने भरपर्दो व्यवस्था गर्न पनि आग्रह गरिएको छ। प्रतिवेदनमा थोरै समयको अन्तरालमा पनि सबै तहको निर्वाचन सम्पन्न गराएकोमा नेपाल सरकार र निर्वाचन आयोगको प्रशंसा पनि गरिएको छ।